Everyone, welcome to Mandy's Diary. अहिले चाहिँ म रेडी भइसकेको छु। हामी चाहिँ यहाँबाट साँखुसम्म जान लागेको। इन्दिरा दिदी पनि पछाडि हुनुहुन्छ अनि वर्षा र छेमा चाहिँ आउनुहुँदैछ। यहाँ हामी रोडबाट चाहिँ उहाँहरूलाई भेट्नेछौँ। आजको भिडियो हेर्दै रहनुहोला। यता हामी भेट भइसक्यो, छेमा वर्षा कुरिरहेको छौँ फेरि गाडी। अब यहाँबाट हामी साँखु जान्छौँ। हामी चाहिँ साँखुबाट ओर्लेर पनि जाँदैछौँ। यताबाट बाटोबाट हिँडेर हिँड्नु त अलिकति छेमा यो साँखु गेट यहाँ पछाडि देखिएको। अब हामी जाने भनेको चाहिँ यो बाटो। ल अब घाममा हिँडाइ पर्ने भयो, गर्मी छ के भनेर आयो हामी आज साँखु घुम्न। धान हला पाकिरहेको छ है त, धान होइन यो बिस्कुन लगाइरहेको छ। यो चाहिँ धानको हेर्नुहोस् त बिस्कुन घाममा बाटोभरि सुकाउने अनि यो कुट्ने अनि चामल निकाल्ने हो क्या यो चाहिँ। अनि यताको दृश्य चाहिँ यति राम्रो छ हेर्नुहोस् त। अनि यो चाहिँ हो धान। यहाँ सानो कुलो पनि रहेछ। दिदीहरू चाहिँ पर पुगिसक्नु भयो। छेमा छेमा छाता ओढ्नु न, अनि गरम हुँदैछ भनेर आउनु।
ठिकै छ त्यतिको मलाई त्यति पोल्नु त अलिक पोल्छ तर नि म
पोल्दैन, अलिअलि पोल्छ। इन्दिरा दिदी र वर्षा कति कहाँ छिटो हिँड्यो है, कस्तो छिटो हिँड्छ दिदी बहिनीहरू त, के हो पारा। अरे नाना होइन, उयो मन्दिर चाहिँ कुन कुन हो भन्नुभएको?
रानी झुला त्यो सबै हो नि, त्यो रातो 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 देखेको त सबै मन्दिर दिदी, त्यो हो नि।
गुम्बाहरू जस्तो पनि देखिन्छ मन्दिरहरू। लु यहाँ पुग्नु पर्ने अरे हामी चाहिँ। आमा अगाडि छाता ल्याइदिनु भयो एकजना। ल यहाँ पुग्नु पर्ने अरे।
हिँड्दै हिँड्दै जाने त्यही बाटो
अन्त नि यो बाटोबाटै हामी जान्थ्यौँ है नगरकोट पनि त, यहाँबाट नगरकोट डाइरेक्ट पुग्छ नि त, तेलकोट नगरकोट। यहाँ त पहिला पहिला त पुरै खेतहरू थियो। हामी इन्दिरा दिदीको घर जाँदाखेरि त, भिनाजुको घर जाँदा त यस्तो बाटो कहाँ थियो र, सानो खेतको आली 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 र पनि चोर बाटो भएर उता भक्तपुर र यो काठमाडौँ जोडेको थियो क्या। त्यो बेला चाहिँ हामी यो बाटो हिँड्थ्यौँ। आमामा अहिले त यहाँ यस्तो भएछ, कति वर्षपछि आएको। हिँड्नु न हिँड्नु छेमा, के हुन्न। यहाँ त भर्खर मुना पलाउँदैछ त, यो कुन रुखको हो फेरि? छाता नै ओर्दा ओर्दा के भयो, टक्क भयो। यहाँ कुखुरा पुरा रहेछ हेर्नु नि है, गिरिरहेछ होला। जाऊँ। के भयो छाता यहाँ ग्रुपमै बसेर के हुन्न ल, जाऊँ जाऊँ। अब पुग्न लाग्यो होइन नाना, पुग्न लाग्यो जाउँ। आज हामी रानी झोडा पनि जानु पाउँछ, रानी झुला पुग्छ।
रानी झुला पुग्छ नि, अलिक छिटो छिटो हिँड्नु पर्यो, एकैचोटि त पुग्दैन।
ल छिटो छिटो। ऊ पर हेर्नु त प्लटिङ गरेको जमिनहरू है। आम्बो यता छ हाम्रो टोलीहरू, हामी सबैजना हिँडेर आधी बाटो पुग्न लागिसकेको छौँ। दुई ठाउँमा जाने आज प्लानिङ छ हाम्रो। ल अब हामी यो मन्दिरको नजिकै आइपुगिसकेका छौँ। अब अलिकति हिँड्नुपर्छ अनि चाहिँ त्यहाँ पुग्छौँ। हेर्नुहोस् ल मन्दिरको कति राम्रो देखेको हेर्नुहोस् त, यति टाढा छ।
शीतल
हावा आयो है मिठो
कति राम्रो पानी साफ
है।
नुनको पानी रहेछ मिठो।
त्यहाँ साँखुबाट हेर्नुहोस् त, यति टाढाबाट हेर्दै हेर्दै आएको, तर तेर्सै तेर्सो भएर त्यस्तो गाह्रो त भएन, रमाइलो नै भइरहेको छ। ल अब चाहिँ नजिकै आइपुग्यो, पारिपट्टि चाहिँ छ मन्दिर, हामी चाहिँ छौँ वारीपट्टि। यहाँ चाहिँ रेड बुल त पाएन, यहाँनिर परदेखि रेड बुल खान्छु भन्दै आएको, म्याक्स टाइगर पाएँ। 120 रुपिस रे यो एनर्जी ड्रिङ्क। अनि अब चाहिँ आइपुग्न लागेका छौँ। उयो दोकानमा बसेर चिज बलहरू किनेर खायौँ, घरमै खाना खाएर आएको खानु चाहिँ। त्यहाँ नि यता मेरो बहिनीले फोटो खिच्दैछ, यता ल फोटो सेसन हुँदैछ। 1 बज्न लाग्यो रे। कति राम्रो फुल, कस्तो राम्रो छ यो त। यसको पहेँलो कलर पनि हुन्छ, यो अलिकति अलिकति भिन्दै कलर रहेछ उता हाम्रो घरमा जस्तो। ओ पर चाहिँ हाम्रो म्याप रहेछ।
ग्रेटर नेपाल, ग्रेटर नेपाल।
यस
सेतो हुन्छ नि।
एकछिन पर्ख्नु।
घरमा छ नि।
बेलुका सेतो, बिहान के हुन्छ अरे पिङ्क।
बिहान।
यो पुल कस्तो राम्रो, अनि यो मन्दिर अब उतापाटि देखेको सबै साँखु। मौसम ठिक्कको भयो अहिले, चटक्क घाम लागेको थियो। अनि यहाँबाट यस्तो माथि माथि रे। अब यहाँनिर हामी एकछिन घुमेर चाहिँ हाम्रो अर्को डेस्टिनेसन हुनेछ रानी झोली कि रानी पुल। दिदीहरू त्यहाँ पुगिसक्नु भयो होला, कहिले हिँड्नु, म त हिँड्नै सकिनँ। कति चाँडो हिँड्नु भए पर्खिनु न। यो छाता निभाउनु कि बोक्नु के भयो। पुल कस्तो राम्रो रहेछ हौ। अघि यहाँबाट अहिले अगाडि देखाएको पुल छ नि, त्यो पुल पुलमा हिँड्दैछ। विद्याद्वार गुफा रहेछ यो बाटो जाने, तर अहिले हामी यता जाँदैनौँ, हामी जाँदैछौँ यो शिशु महल दर्शन गर्नका लागि। यहाँ देख्न सक्नुहुन्छ हामी गेटमा आइसकेका छौँ।
टिकट देखाउनु पर्छ र यहाँभित्र पर्दैन।
मसँग लिने यो
यो बाघको खोल मात्रै देखाउनु पर्यो होइन, यहाँ त ऊ बा हुनुहुन्छ त, यहाँ किन टिकट देखाउनु?
ए माथि बाघको गुफा दर्शन देखेको थिएँ हजुर।
ल एउटा राम्रो फोटो हालिदिनु
ए
यो बनाएको मात्रै होला है, यो बनाएको मात्रै हो।
न। पर्छ।
अँ बनाएको
बाघकै गुफा हो, बाघ बस्ने है, त्यसैले नै मेन्टेन्स गरेको क्या।
हजुर। ए यहाँ पहिला पहिला बस्थ्यो होला नि त, अहिले त बस्दैन होला।
अहिले अब राति चाहिँ घुम्न सकिँदैन होइन, दिउँसो त
हजुर। ए त्यही त।
पहिला पहिला त यहीँ खोलामै बाघ बस्थ्यो।
दर्शन गर्दाखेरि चाहिँ कति अरे बा? शिशमहल दर्शनको 50 रुपियाँ। हजुर। माथि बाघको गुफा दुइटै गऱ्यो भने चाहिँ 100 रुपियाँ, 50-50 रुपियाँ भनेपछि। हजुर। शिशमहल भनेको चाहिँ यो सबै सिसाले बनेको हो नि त। यो
ठोक्यो भने ड्याम्मै है, यता छिर्दाखेरि मजा लाग्ला बनाएको।
छिरौँ न, होइन म त मजा लागेको छ।
हामी त पर छिरेको
OMG लुक, कति ठाउँमा देख्दैछु म। ओ लुक, कति ठाउँमा देख्दैछु म।
एउटै मान्छे चार पाँचवटा
शिशमहल भनेको त्यही हो। कतिपय मन्दिरहरूमा चाहिँ भिडियोहरू खिच्नु दिँदैन नि त, त्यो खिच्नु दिँदैन होला जस्तो लाग्थ्यो।
सिसाले बनेको महल। लिन्छ टिकटकहरू बनाउने भन्दा हुन्छ बाहिर बाटो।
टिकटक बनाउन पर्छ। साँखुभन्दा अलिकति अगाडि सिसाले बनेको रहेछ, अनि त्यही भएर यो चाहिँ शिश महल। भित्र चाहिँ मेरो दिदीहरू अनि सबैजना चाहिँ यहाँ भिडियो फोटो खिच्दै हुनुहुन्छ। अनि म पनि अब यतातिर हेर्छु, सबै ठाउँतिर कति ठाउँमा आफूलाई देख्ने रहेछ क्या, रमाइलो। यहाँनिर पनि छ, अनि यता पनि छ सिसा हो। बाहिरतिर माथितिर पनि जानुपर्छ नि अब फेरि। त्यो मेन चाहिँ भित्र त्यहाँ शिशमहल सिसै सिसाको महल रहेछ नि त, त्यहाँ चाहिँ घुमेको घुमिसक्नु भयो। पहिला पनि जानुभएको थियो यस्तो शिशमहलमा, माथि माथि पनि होइन भिडियो। ल अब हामी शिशमहल घुमेर पनि निस्क्यो। भित्र त क्या शीतल भएको थियो, सिसै सिसाको महल रहेछ शिशमहल। अब जुत्ता लगाउने अनि त्यसपछि फेरि अलिक पर जाने। यहाँ शीतलमा बसेर लाग्छु, गरम भयो। कत्रो ठुलो एरिया रहेछ यहाँनिर चाहिँ। यहाँ शिश महल यो छ नि, यहाँभित्र चाहिँ सिसै सिसाको मन्दिर रहेछ। अब चाहिँ हामी यताभित्र छिर्दैछौँ। के छ यहाँभित्र हेर्छु है म। है यहाँ माथि चाहिँ दामी रहेछ ल। हिँड्न पनि कताबाट जाने हो र? छिरिसक्नु भएछ फेरि कताबाट जाने? यहाँ माथि चाहिँ के छ होला नि?
बाट लगभग 1 घण्टा पैदल हिँडेपछि हामी यहाँ भक्तपुर स्थित चाँगुनारायणमा रहेको श्री पञ्चमहालक्ष्मी मन्दिर आइपुगेका छौँ। वास्तुकलाको दृष्टिले श्री पञ्चमहालक्ष्मी मन्दिर निसन्देह काठमाडौँ नजिकका सबैभन्दा सुन्दर मन्दिरहरूमध्ये एक हो। यसको सूक्ष्म डिजाइन, आकर्षक मूर्तिहरू, रामानुज मन्दिर, शीश महल तथा बाघको गुफाले यसलाई सबैका लागि अवश्य भ्रमण गर्नुपर्ने गन्तव्य बनाएको छ। यहाँहरूको जानकारीको लागि स्मरण रहोस्, उक्त मन्दिरमा छोटो कपडा लगाउन पूर्ण रूपमा प्रतिबन्ध लगाएको छ। यहाँ मन्दिर परिसरमा प्रवेश गर्न साथ मेरा सबै थकानहरू हराए। कति निर्मल, स्वच्छ अनि शान्त वातावरण।
मलाई सानो निकाल्न, बोक्न बेला निस्किनु हुँदो रहेछ एकछिन। यहाँनिर बस्दा पो बस्छ, यहाँ चाहिँ बेला निस्किनु हुँदो रहेछ।
मलाई सानो
ब्याग अन्धकार भिडियो आएछ। निकाल फोटोमा,
पुरै यस्तो इसारा दिइरहेको रहेछ।
फोटोमा निकाल फोटो।
योभन्दा पनि माथि छ, अब एक तला माथि, अब एक तला माथि फेरि जान्छु म। यस्तो यहाँ चाहिँ सनफ्लावर रहेछ, यहाँ कत्रो ठुलो घन्टी छ अनि यहाँ सनफ्लावर, त्यहाँबाट चाहिँ आएको म। फोटो खिचेपछि फोटो हेर्ने कार्यक्रम। पर हामी आएको बाटो प्रष्टै देखिरहेको छ, यो बाटो, यो बाटोबाट आएको हामी सबै घुम्न आउनु भएकोहरू हेर्नुहोस् त। ल अब हामी यहाँबाट ओह्रालो लाग्नेछौँ। यहाँ माथि चढ्दाखेरि चाहिँ जुत्ता चाहिँ तल छोड्नु पर्ने रहेछ नि त, अनि जुत्ता चाहिँ हामीले तल खोलेको छौँ। अब जुत्ता लगाउँछु। अब हामी चाहिँ यहाँ माथि फेरि गुफातर्फ लाग्दैछौँ। उकालो हेर्न सुरु गरेँ, तल भजन कीर्तन भइरहेको छ। कति राम्रो ठाउँ है छेमा, मन पर्यो हजुरलाई?
एकदम राम्रो, एकदम
दामी दामी है। अहिले चाहिँ हामी यहाँ माथिल्लो रोडमा आइसकेका छौँ। तलबाट हामी जुन इन्ट्रान्समा छिर्ने ठाउँमा चाहिँ त्यहाँनिर चाहिँ टिकट लियो। सुरुमा चाहिँ शीश महल थियो। शीश महलको लागि चाहिँ एकजना बराबर 50 रुपियाँको टिकट, अनि त्यो टिकट काटेर त्यहाँभित्रको एउटा शीश महल घुमिसकेपछि त्यहाँबाट अझै भित्र आएपछि भित्र धेरैवटा मन्दिरहरू थियो। अनि त्यो मन्दिरहरू घुमेर चाहिँ माथि आइसकेपछि अहिले हामी माथिल्लो रोडमा आइसकेका छौँ। यसको यहाँ ठ्याक्कै अगाडि चाहिँ छ अब बाघको गुफा, त्यहाँनिर चाहिँ हामी जाँदैछौँ। त्यसको लागि पनि हामीले 50 रुपियाँको टिकट लिइसकेका छौँ। तलबाट जस्तो अघि हामी सुरुमा छिरेको गेट छ नि, त्यो गेटबाट छिरेर चाहिँ यसरी घुम्दै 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 माथि आएपछि यो अर्को रोड भेट्ने रहेछ क्या, भनेपछि तल्लो रोडबाट याद भयो।
भयो।
ल अहिले चाहिँ हामी आइपुगिसकेका छौँ गुफामा।
त्यहाँभित्र निस्क्यो।
यहाँदेखि यहाँबाट चाहिँ हिँडेर आएको हामी। हजुर अब पस्ने निस्किनुभन्दा पहिला ल हाम्रो टिकट भइसकेको छ। ल यहाँनिर चाहिँ गुफा छ अरे। अब यहाँभित्र छिर्ने ठाउँ रहेछ।
ल जुत्ता मोजा खोल।
आमा मलाई त डर लाग्यो।
के को डर?
त्यो छिरेर जानु।
500 रुपियाँ त तिरेको त होइन।
अब यो भित्र छिर्ने कति टाढा छ? कति टाढा छ?
यति चिसो छ पानी,
कति लामो छ?
छोटो छ,
चिसो पानी रहेछ नि त है।
ला चिसो पानी।
अब
किन बच्चालाई अलिक डर लाग्छ तपाईँहरूलाई?
डर लाग्यो मलाई नि, म जाँदिनँ भयो।
होइन, के नमलो बच्चाहरू उयो ल आऊ ल।
त्यहाँबाट फर्किने ठाउँ पनि छ।
समात्ने पनि छ।
यतै फर्किने हो कहाँ त्यहाँबाट फर्किने?
होइन, खुट्टाको थेरापी हुन्छ क्या खुट्टा।
अब भित्र जाँदाखेरि चाहिँ खाली खुट्टै जानुपर्ने रे, तर म चाहिँ खुट्टा एकदम छिराउने चिसो लाग्ने समस्या छ। इन्दिरा दिदीको लगाउँछु।
माथि बस्नुभएछ।
अनि यो पानी पनि माथि पुऱ्याउनु पर्छ अरे, चिसो छ अरे गुफामा छिर्नलाई।
पुरा महारानी फिल गराउनु।
चिसो ल म यो भित्र चप्पल लगाएर मन्दिर त छैन होला नि।
चिप्लो छ नि त नि खाली खुट्टा त।
छोरी भयो म।
अब चिसो भयो नि हौ। लुगा भिज्छ, लुगा भिज्छ, लुगा। पानी त मैले
मजा त मजा आयो।
नै मलाई त लु म जाँदिनँ भयो, म जाँदिनँ।
त्यो
माथि वनबाट ल्याएको पानी हो कि बनाइ जानु होला नि है।
जाडो महिनामा अब हाम्रो तिन धारा पानी यस्तो चिसो हुन्छ।
राम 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 राम। हिँड पर्छ।
बाटो चिप्लो छ अनि
अब हामी भित्र गएर पनि निस्किँदैछौँ। भित्र चाहिँ पानी रहेछ चिसो। यो भित्र छिर्दाखेरि चाहिँ जुत्ता फुकालेर छिर्नुपर्ने रहेछ। मैले चाहिँ इन्दिरा दिदीको त्यो चप्पल लगाएर गएँ। अनि भित्र कस्तो अर्को खालको एउटा अनौठो खालको एक्सपिरियन्स भयो, मजाको खालको, अलिअलि कता कता डर पनि लाग्यो। सिस महलको मन्दिरहरू चाहिँ यता थियो। अनि यहाँबाट चाहिँ अब अलिकति यहाँहरूलाई म देखाउन चाहन्छु। यहाँनिर चाहिँ छ यो गुफा होइन, हेर्नुहोस् त यस्तो घनाघोर जङ्गलको बिचमा क्या यो गुफा चाहिँ। अनि सिसमहल दर्शन यहाँ लेखाइरहेको छ नि, लोकेसन पनि दिइरहेको छ। अब हामी चाहिँ जाँदैछौँ यता, यताबाट चाहिँ हामी झोलुङ्गे पुल जाने भन्नुहुँदैछ इन्दिरा दिदीले चाहिँ। यहाँबाट तेलकोट हुँदै अब 2:30 भइसकेको छ, केही छैन, कति भ्याउँछ। मौसमले एकदम धेरै साथ दिइरहेको छ। ल अब हामी लाग्दैछौँ।